नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all video clear छ कि छैन कमेन्ट गर्नुहोला। हिजो चाहिँ हामी कहाँसम्म पढिसकेका छौँ साथीहरू? चार धामसम्म पढिसकेका छौँ। आजको क्लासमा हाम्रो चार युग धर्म संस्कृति रिलेटेड टपिकमा आज चाहिँ हामी धर्महरूमा पनि हिन्दू धर्मको चार वेदहरूको बारेमा पढ्नेछौँ। चार युग हिजो भइसक्यो, चार वेद भइसक्यो, सरी चार वेद होइन, चार धाम, चार नेपालमा पर्ने नेपालको चारवटा धामहरू, ती सबै कुराहरू हिजो क्लासमा भइसकेको छ। आज चाहिँ हामीहरू चारवटा वेदहरूको बारेमा पढ्नेछौँ। ल, साउन्ड भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नुहोस् है। ल साथीहरू, तपाईँहरूको तयारी कस्तो भइरहेछ त्यो पनि कमेन्ट गर्नुहोला। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै म डाइरेक्ट विषयवस्तुमा गएँ। अब चार वेदको कुरा गर्नुपर्दा चार रिलेटेड कुराहरू हामी गरिरहेछौँ। जस्तै चार वेदको कुरा गर्नुपर्दा अब यही चार वेदमै उपवेदहरूको पनि कुरा म तपाईँहरूलाई सँगै जोडेर भनिहाल्छु। तपाईँहरू त्यसमै चाहिँ मजाले पढ्न पाइहाल्नुहुन्छ, छुट्टै चार उपवेद पढ्नु पर्दैन। अब यो वेद भनेको एक्चुअलमा के हो त साथीहरू? वेद भनेको ज्ञान हो। एक्चुअलमा वेद भनेको के हो त? ज्ञान हो, ज्ञान हो। अब यहाँ सुन्नुहोस् है, चारवटा वेदमध्ये सबैभन्दा जेठो वेद या त सबैभन्दा पुरानो वेद ऋग्वेदको बारेमा मैले चर्चा गरेँ। ऋग्वेद, ऋग्वेद, ऋग्वेद। अब यो ऋग्वेदको बारेमा भन्नुपर्दा सर्वप्रथम यसको रचयिता थाहा हुनु पर्यो। यो वेदको रचना, यो वेदको लेखक चाहिँ को हो, रचयिता को हो, त्यो सुरुमा थाहा हुनु पर्यो। त्यसपछि उपवेद थाहा हुनु पर्यो। यसको पहिले चाहिँ पोइन्टहरू लेख्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु है साथीहरू। जस्तै अब ऋग्वेदको बारेमा भन्नुपर्दा रचयिता को हुन् त साथीहरू? रचयिता विश्वामित्र, विश्वामित्र, विश्वामित्र। अब उपवेद भन्नुपर्दा उपवेद, उपवेद, ऋग्वेदको उपवेद आयुर्वेद, आयुर्वेद, आयुर्वेद। अब यो चाहिँ सबैभन्दा पुरानो वेद। यसमा चाहिँ 10 मण्डल, 10 मण्डल र 1028 सूक्ति रहेको, 10 मण्डल र 1028 सूक्तिहरू रहेको, सूक्तिहरू रहेको। र अझै भन्नुपर्दा देवी देवताहरूको, देवी देवताहरूलाई आह्वान गर्ने मन्त्रहरू उल्लेख गरिएको वेद, गर्ने मन्त्रहरू, देवी देवताहरूलाई आह्वान गर्ने मन्त्रहरू कुन वेदमा छन् त? यही ऋग्वेदमा। र अझै भन्नुपर्दा इन्द्र देवता, इन्द्र देवता र सरस्वती नदी, नदीको वर्णन गरिएको वेद, गरिएको वेद। पहिले यो नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु है साथीहरू। समाजलाई, समाजलाई, समाजलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी, शूद्र गरी चार भागमा, चार भागमा विभाजित गर्ने वेद, विभाजित गर्ने वेद। अझै भन्नुपर्दा सोम देवताको बारेमा वर्णन गरिएको वेद, सोम देवताको बारेमा वर्णन गरिएको वेद, वेद। सती प्रथाको बारेमा उल्लेख गरिएको वेद, सती प्रथाको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद। र अझै भन्नुपर्दा सर्वप्रथम सर्वप्रथम गायत्री मन्त्रको बारेमा उल्लेख गरिएको वेद। ल यति पहिले तपाईहरु नोट गर्नु साथीहरु, त्यसपछि म एक्सप्लेन गर्छु। First of all note it down, पहिले यति सार्नुस्, पहिले यति सार्नुस् है। ल सारिसकेपछि यस लेख्नु होला। ल भेरी गुड। ल गुड इभिनिङ, welcome, स्वागत छ है। जोइन हुने क्रम जारी नै छ हाम्रो। पहिले यति सार्नुस्, यति सारिसकेपछि यस लेख्नु होला, अनि त्यसपछि चाहिँ म सबै कुराहरू एक्सप्लेन गर्छु है साथीहरू। हो अहिले चाहिँ यही एउटा क्लास भइरहेछ, त्यो पनि अब भोलिसम्म हुन्छ, पर्सिदेखि, अनि त्यसपछि दसैँको बिदा हुन्छ है साथीहरू। पुरानो वेद, जेठो वेद पनि भन्दा हुन्छ यसलाई। ल फर्स्ट अफ अल यो नोट गरिसकेपछि यस लेख्नु होला, त्यसपछि then I will explain it है। ल सारिसक्नुभयो होला पक्कै पनि। सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? रचयिता। रचयिता कसरी याद गर्ने साथीहरू? ऋषि विषि भनेर याद गर्नु पर्यो। जस्तै कोहीसँग ऋषि विषि हुन्छ नि, हो ऋषि विषि भनेर याद गर्नुभयो भने ऋबाट ऋग्वेद, बीबाट विश्वामित्र भनेर सम्झिँदा हुन्छ है। त्यसपछि रिया भनेर याद गर्नु पर्यो। उपवेद भन्नुपर्दा ऋग्वेदको आयुर्वेद, यसमा चाहिँ 10 मण्डल, 10 मण्डल र 1028 सूक्ति। अब यहाँ हेर्नुहोस् है साथीहरू, यो वेदहरूमा सूक्ति, ऋचा, अध्याय, मण्डल, अझ भन्नुपर्दा मन्त्र, यस्ता यस्ता कुराहरू उल्लेख गरेको पाइन्छ। अब तिनीहरूको अर्थ हरेक सेक्टरतिर छुट्टा छुट्टै छ साथीहरू। अब स्पिरिचुअल सेक्टरतिर हरेक एउटा एउटा शब्दको वेदमा उल्लेख गरिएको शब्दहरू एउटा एउटा पर्सनालिटी छ, एउटा एउटा ऋचा भनेको टप क्लासको गोपीहरू छ भनेर यसरी उल्लेख गरेको पाइन्छ। अब हामीले चाहिँ त्यति धेरै स्पिरिचुअल सेक्टरतिर अब जानु भएन, किनभने अहिले चाहिँ हामी चाहिँ इक्जामको दृष्टिकोणले तयारी गरिरहेछौँ। त्यही भएर उतातिर भनेको त्यो भनेको धेरै भास्ट कुरा हो साथीहरू। हो त्यही भएर तपाईँहरू यति बुझ्नुहोस्, यो चाहिँ अब घोक्नु नै पर्छ। अब यो सूक्ति भनेको मन्त्र जस्तै बुझ्दा हुन्छ, केही फरक पर्दैन साथीहरू, यो बुझ्नलाई मात्रै। सोधियो भने 10 मण्डल 1028 सूक्ति, मैले के भने यिनीहरूको छुट्टा छुट्टै अर्थहरू छन्। अब देवी देवताहरूलाई आह्वान गर्ने, प्रायः जसो देवी देवताहरूलाई आह्वान गर्ने मन्त्रहरू कुन वेदमा उल्लेख गरिएको छ त? ऋग्वेदमा। देवी देवताहरूलाई आह्वान गर्ने, बोलाउने मन्त्रहरू चाहिँ कुन वेदमा उल्लेख गरिएको छ त? ऋग्वेदमा। त्यसरी इन्द्र देवता र सरस्वती नदीको वर्णन गरिएको वेद हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन सक्छ, यहाँबाट क्वेसनहरू प्रायः जसो सोधिरहेको हुन्छ। जस्तै इन्द्र देवताको वर्णन या त इन्द्र देवताको या त इन्द्र भगवानको प्रशंसा कुन वेदमा गरिएको छ त? ऋग्वेदमा। इन्द्र देवताको प्रशंसा, इन्द्र भगवानको वर्णन, सरस्वती नदीको प्रशंसा, सरस्वती नदीको वर्णन कुन वेदमा गरिएको छ भनेर सोध्यो भने ऋग्वेद। अब समाजलाई कर्मको आधारमा ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र गरी चार भागमा विभाजित गर्ने वेद, या त चार भागमा विभाजित गरिएको कर्मको आधारमा है। पछि चाहिँ हाम्रो धर्मको ठेकेदारहरू पछि चाहिँ समाजमा विकृति फैलिँदै गयो र पछि चाहिँ समाजमा जाति, it means जन्मको आधारमा क्याटेगोराइज गर्यो। सर्वप्रथम अब चाहिँ यो वेदमा कर्मको आधारमा उल्लेख गरिएको थियो। जस्तै अब कोही ज्ञान बाँडिरहेछ, कोही चाहिँ ज्ञान प्रचार प्रसार गरिरहेछ भने त्यो पेसाले के भयो त? ब्राह्मण। कोही चाहिँ आफ्नो देशको, आफ्नो समाजको सुरक्षा गर्नको लागि शस्त्र हतियारहरू उठाएको छ भने त्यो क्षेत्रीय। त्यसै गरी अब सामानहरू आपूर्ति गर्ने, सामानहरू समाजमा जुटाउने, बिजनेस व्यापार गर्ने वैश्य। त्यसरी शूद्र भनेको अब चाहिँ यसरी बुझ्नु पर्यो साथीहरू, औजारहरू, हात हतियारहरू निर्माण गर्ने, भाँडाकुँडाहरू निर्माण गर्ने हो, त्यो चाहिँ कर्मको आधारमा त्यसरी चाहिँ क्याटेगोराइज गरिएको थियो। पछि चाहिँ धर्मका ठेकेदारहरू यसलाई चाहिँ जन्मको आधारमा के गरिदियो त? क्याटेगोराइज गरिदियो। It means जो ब्राह्मणको घरमा जन्मियो त्यो स्वत ब्राह्मण, चाहे त्यो अल्छी होस्, फोहोरी होस्, जेसुकै होस्, त्यो ब्राह्मणको घरमा जन्मियो भने जातको आधारमा ब्राह्मण, क्षेत्रीको घरमा जन्मियो भने क्षेत्री, वैश्यको घरमा जन्मियो भने वैश्य। त्यो भनेको पछिदेखि धर्मका ठेकेदारहरूले आफू चाहिँ समाजमा शासन गर्नको लागि, आफ्नो वर्चस्व कायम गर्नको लागि, श्रमिक वर्गलाई शोषण गर्नको लागि र अझै भन्नुपर्दा दमन गर्नको लागि त्यसरी चाहिँ पछि चाहिँ यसलाई गलत डिकोड गरिएको साथीहरू। एक्चुअलमा यो कर्मको आधारमा, जस्तै कसैले ज्ञान प्रचार प्रसार गरिरहेछ भने त्यो पेसाले के भयो त? ब्राह्मण। अब अझै स्पिरिचुअल सेक्टरतिरको कुराहरू मान्यो भने त अहिले कलियुगमा त्यो कुराहरू के भन्दैछ, एप्लाई गर्न, त्यो नियमहरू पालन गर्न पोसिबल नै छैन। धेरै त्यसमा नियमहरू छन्, त्यो चाहिँ अहिलेको मान्छेहरूले सक्दै सक्दैन। त्यही भएर समाजलाई ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र गरी चार भागमा विभाजित गर्ने वेद भन्यो भने ऋग्वेद। सोम देवताको बारेमा वर्णन गरिएको, सोम भनेको अब शिव भगवानलाई सोमनाथ पनि भनिन्छ। सोम देवताको बारेमा या सोम देवता नभनौँ भगवान भनौँ, सोम भगवानको बारेमा वर्णन गरिएको वेद यदि सोध्यो भने ऋग्वेद। सती प्रथाको बारेमा उल्लेख गरिएको वेद है, सती प्रथाको बारेमा, सती प्रथा नभनौँ, सती पार्वती माता सती जानुभएको थियो त्यसको बारेमा उल्लेख गरिएको वेद ऋग्वेद। तर सती प्रथा पछि चाहिँ समाजमा कुप्रथाको रूपमा फैलिँदै गयो, किनभने अब हिन्दू धर्मबाटै सती प्रथा यदि सुरु भएको भए, जस्तै अब हिन्दू धर्ममा विभिन्न घटनाहरू तपाईँहरू चाहिँ ग्रन्थहरूमा पढिसक्नु भएको छ। जस्तै रामायणमा के भएको थियो त, राजा दशरथ चन्दको निधन हुँदा खोइ त उहाँको भगवान रामजीको आमाहरू चाहिँ खोइ त सती गए। It means पछि चाहिँ त्यो कुप्रथाको रूपमा फैलिँदै गयो है। यदि त्यतिखेरैदेखि भएको भए भगवान रामचन्द्रको आमाहरू सती जानुपर्ने थियो। पाण्डुको निधन हुँदा कुन्ती माता सती गएनन्, यो हामी सबैलाई थाहा छ। र अझै भन्नुपर्दा कौरवहरू त्यति एक्सपायर हुँदा, it means त्यति मर्दा उहाँहरूको श्रीमतीहरू सती गएनन्। त्यसै गरी रावण एक्सपायर हुँदा, it means रावणको हत्या हुँदा, मृत्यु हुँदा मन्दोदरी सती गएनन्। It means यसरी बुझ्नु पर्यो साथीहरू, पछिदेखि चाहिँ यसलाई गलत कुप्रथाको रूपमा अगाडि बढाउँदै गयो। तर अब यो सती प्रथाको बारेमा अब भगवान शिवको प्रेममा सती माता चाहिँ अब उहाँको पिताश्रीले अब अपमान गर्दा चाहिँ आफ्नो चाहिँ देह त्याग या त आफ्नो ज्यान चाहिँ अग्निकुण्डमा कुदेर, it means अग्निकुण्डमा हाम फालेर के गर्यो त, आफ्नो ज्यान त्यागेको थियो। पछि चाहिँ यसलाई कुप्रथाको रूपमा विशेष गरी यसको बारेमा हल्का चाहिँ अब बुझ्दै जानुभयो भने भारततिर प्रायःजसो विधवा महिलाहरूको सम्पत्तिहरू हरण गर्नको निमित्त या त सम्पत्तिहरू खोस्न लुट्नको निमित्त तिनीहरूको आफन्तहरू र विशेष गरी अब चाहिँ शासन गर्ने वर्गहरू चाहिँ के गर्थ्यो, तिनीहरूलाई सती जान बाध्य पार्थ्यो। सती जानु नै पर्छ भनेर त्यतिखेर चाहिँ सती जानु नै पर्छ भनेर नियम पनि बनाएको थियो। र त्यो सती हेर्दा चाहिँ, सती गएको हेर्दा चाहिँ झन् अझै राम्रो कुराहरू हुन्छ भनेर त्यस्तो मान्यताहरू फैलाएको थियो है। हो, यसरी बुझ्नुहोस्, यो एकदम ठुलो कुप्रथाको रूपमा थियो। यो सती प्रथा भनेको अब कसैलाई जिउँदै आगोमा पोल्नु भनेको साथीहरू त राम्रो कुरा हो त होइन नि। मृत्युहरूमा पनि सबैभन्दा पीडादायक, सबैभन्दा कष्टदायक मृत्यु कुन हुन्छ त? आगोमा जलेर, बुझ्नुभयो नि। अरू तरिकाले मर्नु र आगोमा जलेर मर्नु भनेको आगोमा यसरी तपाईँहरू आगो चाहिँ हातमा एकछिन मात्रै बालेर राख्नु कस्तो दुख्छ, हो कि होइन? हो, यसरी बुझ्नुहोस्, त्यतिखेर चाहिँ तिनीहरूलाई जिउँदै सती प्रथाको नाममा के गर्थ्यो त, आगोमा पोल्थ्यो, जलाउँथ्यो। हो, पछि चाहिँ अब नेपालमा पनि यो प्रथा चाहिँ व्यापक रूपमै फैलिएको थियो। चन्द्र शमशेरको पालामा यो तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो। 1977 असार 25 गते, 1977 असार 25 गते के भयो त, पूर्ण तरिकाले अन्त्य भयो। हो, त्यो सती प्रथाको बारेमा उल्लेख गरिएको वेद भन्यो भने ऋग्वेद। सर्वप्रथम गायत्री मन्त्रको बारेमा यहाँ हेर्नुहोस् है, गायत्री मन्त्र यदि तपाईँहरूलाई सोधियो भने कुन वेदमा उल्लेख गरिएको छ? यजुर्वेद छ भने अप्सनमा यजुर्वेद, किनभने पूर्ण तरिकाले उल्लेख चाहिँ यजुर्वेदमा। त सर्वप्रथम गायत्री मन्त्रको बारेमा पूर्ण तरिकाले त्यहाँ उल्लेख गरिएको थिएन। गायत्री मन्त्रको बारेमा यदि तपाईँहरूको अप्सनमा यजुर्वेद छैन भने ऋग्वेद, ऋग्वेद है। ल, यहाँसम्म क्लियर छ साथीहरू, अगाडि बढाउँ। ल, सार्क राष्ट्रको स्थापना, सार्क राष्ट्रको हुँदैन, सार्कको स्थापना हुन्छ। 1985 डिसेम्बर 8 मा स्थापित भयो सार्क विधिवत तरिकाले। ल, हो, ओम भूर्भुवः स्वः हो, त्यही हो, के भन्दैछ गायत्री मन्त्र, तत्स्य विदुर वरेण्यम, यस्तै छ है साथीहरू। भर्गो देव सधैँमै दियो यो न प्रचोदयात्। ल ठिक छ, अब चाहिँ ऋग्वेद पछि यजुर्वेद, यजुर्वेद, यजुर्वेद। अब यो यजुर्वेदको बारेमा भन्नुपर्दा सर्वप्रथम यसको रचयिता थाहा हुनु पर्यो। रचयिता को हो त साथीहरू? रचयिता धन्वन्तरी, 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 धन्वन्तरी ऋषि। उपवेद भन्नुपर्दा उपवेद, उपवेद, उपवेद। अब यो धन्वन्तरी, धनबाट धनुर्वेद, धनुर्वेद।
धनुर्वेद, धनुर्वेद उपवेद भन्नुपर्दा धनुर्वेद। अब नाममै वेद, वेद जस्तै यजुर्वेदको उपवेद के हो भनेर सोधियो भने, ऋग्वेदको उपवेद भनेर के हो भनेर सोधियो भने यो कुरा तपाईँहरूलाई मैले अलरेडी यहाँ लेखाइसकेको छु है साथीहरू। ल अब चाहिँ यसमा चाहिँ हामीलाई के थाहा हुनु पर्यो त, यसमा 40 अध्याय छ, 40 अध्याय र 1975 मन्त्र, 1975 मन्त्र रहेको मन्त्र। अब यहाँ चाहिँ अझ हामीले के बुझ्नु पर्यो त, कुरुक्षेत्रमा लेखिएको वेद, कुरुक्षेत्रमा, महाभारत कुन ठाउँमा भएको हो त? कुरुक्षेत्रमा। अझै भन्नुपर्दा हालको हरियाणा पनि भन्दा हुन्छ। कुरुक्षेत्रमा रचिएको वेद या त लेखिएको, रचिएको वेद, कुरुक्षेत्रमा रचिएको वेद, कुरुक्षेत्रमा लेखिएको वा रचिएको वेद भन्दा हुन्छ। र अझै भन्नुपर्दा क्षेत्रीय वेद पनि भनिन्छ, क्षेत्रीय वेद पनि भनिने, क्षेत्रीय वेद पनि भनिने। यसमा यज्ञ हवनहरूमा प्रयोग गर्ने मन्त्रहरूको बारेमा उल्लेख गरिएको वेद, यज्ञ हवनहरूमा प्रयोग हुने मन्त्रहरूको बारेमा उल्लेख गरिएको वेद, उल्लेख गरिएको वेद। नियम र भक्तिभावसँग सम्बन्धित वेद। गायत्री मन्त्रको पूर्ण उल्लेख गरिएको वेद, गायत्री मन्त्रको पूर्ण रूपमा उल्लेख गरिएको वेद। ल यति चाहिँ नोट गर्नुहोस् त साथीहरू, यति पहिले सार्नुहोस्, यति पहिले सार्नुहोस्। कुन च्याप्टर हो भनेर आज फर्स्ट डे छ र तपाईँको फर्स्ट डे छ भने मैले भने साथीहरू, यो चाहिँ नेपालको धर्म संस्कृतिको धर्म भन्ने टपिक भइरहेछ है। ल हाम्रो इक्जाम कहिले हुन्छ भनेर अहिलेसम्म अफिसियल नोटिस आएको छैन साथीहरू, त्यो भएर एक्ज्याक्ट यही मितिमा हुन्छ भनेर भन्न सकिँदैन। अनुमान गर्नु पर्यो भने दसैँ पछाडि या त तिहार पछाडि, तिहार पछाडि त स्योर नै हुन्छ। ल ल साथीहरू, कहिलेसम्म हुन्छ पढाइ भनेर भन्नुभएको छ। यो चाहिँ कहिलेसम्म पढाइ हुन्छ भन्ने कुरामा अब भोलिसम्म हुन्छ, पर्सिदेखि चाहिँ सायद बिदा हुन्छ है, पर्सिदेखि चाहिँ बिदा हुन्छ। र अहिले दसैँ अफरहरू चलिरहेछ, तपाईँहरू अहिले चाहिँ यो अफरमा धेरै सस्तोमा तपाईँहरू मजाले इनरोल भएर पछि चाहिँ इक्जामको अघिल्लो दिनसम्म पढ्न पाउनुहुनेछ है साथीहरू। यसो हो, दसैँ लाग्यो नि साथीहरू, दसैँ लाग्यो, त्यही भएर अब फेरि चाहिँ इक्जामको छाटघाट रुटिन फेरि सार्वजनिक भयो भने फेरि लाइनमा आइहाल्छ स्टुडेन्टहरू। ल आर्थिक विकासको भर्खरै क्लास सकियो त। यसो हो साथीहरू, तपाईँहरू पनि सस्तोमै पढ्न पाइराख्नु भएको छ, तपाईँहरू चाहिँ यसरी बुझ्नुहोस्। अहिले चाहिँ दसैँ भनेको फेस्टिभलमा अब चाहिँ हामीले चाहिँ अफर राखेका छौँ, त्यही हो, अरू चाहिँ सधैँ हुँदैन यो। फेरि दसैँ पछाडि चाहिँ हाम्रो नर्मल जुन शुल्क छ त्यही हुन्छ। ल यजुर्वेदको सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त रचयिता। रचयिता को हो त साथीहरू? धन्वन्तरी, धन्वन्तरी ऋषि। उपवेद भन्नुपर्दा धनुर्वेद। उपवेद के हो त? धनुर्वेद। यसमा 40 अध्याय 1975 मन्त्रहरू रहेको कुरुक्षेत्रमा रचिएको वेद, या त कुरुक्षेत्रमा, यसलाई क्षेत्रीय वेद पनि भनिन्छ, कुरुक्षेत्रमा लेखिएको वेद कुन वेद हो भनेर सोधियो भने यजुर्वेद।
क्षेत्रीय वेद पनि भनिने। यसमा यज्ञ हवनहरूमा, पूजापाठहरूमा, यज्ञ हवनहरूमा प्रयोग गरिने मन्त्रहरूको बारेमा उल्लेख गरिएको वेद। जस्तै यज्ञ गर्नुपर्दा, हवन गर्नुपर्दा, पूजापाठ गर्नुपर्दा हो, त्यहाँ चाहिँ जुन चाहिँ पुरोहितहरूले, पण्डितहरूले जुन चाहिँ मन्त्रहरू उच्चारण गर्छ नि, हो त्यो मन्त्रहरू कुन वेदमा लेखिएको छ त? यजुर्वेदमा। नियम र भक्तिभावसँग सम्बन्धित वेद, नियम र भक्तिभाव जस्तै पूजा भयो, विवाह भयो, व्रतबन्ध भयो, नुहारन भयो र अझै भन्नुपर्दा नुहारन र अझै भन्नुपर्दा मृत्यु संस्कार हो, ती सबै कुराहरूको बारेमा उल्लेख गरिएको वेद, नियम र भक्तिभावसँग सम्बन्धित वेद। जस्तै नुहारन भयो, व्रतबन्ध, पूजा, मृत्यु संस्कार, विवाह, यी सबै कुराहरू यही वेदमा उल्लेख गरिएको छ। गायत्री मन्त्रको पूर्ण रूपमा उल्लेख गरिएको वेद सोध्यो भने यजुर्वेद। ल, यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन छ भने भन्नुहोस् है। ल, माविको इक्जाम कार्तिकतिर छ, माविको लाइसेन्सको इक्जाम कार्तिकतिर छ। अब त्यो कार्तिकतिर तपाईँहरू चाहिँ सेड्युल हेर्नुहोला, त्यहाँ तपाईँहरू पाइहाल्नुहुन्छ है सबै कुराहरू। त्यसपछि अर्को कुन वेद त साथीहरू? अर्को चाहिँ सामवेद, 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 सामवेद। पहिले चाहिँ यसको उपवेद थाहा हुनु पर्यो। उपवेद भन्दा नि अगाडि रचयिता, रचयिता को हो त साथीहरू? रचयिता भरत मुनि, भरत मुनि, भरत मुनि, भरत मुनि। उपवेद भन्नुपर्दा उपवेद गन्धर्व वेद, गन्धर्व वेद, गन्धर्व वेद। र अझै भन्नुपर्दा रचयिता भयो, उपवेद भयो, यसमा चाहिँ 75 ऋचा र 1824 मन्त्रहरू उल्लेख गरिएको वेद, सबैभन्दा सानो वेद, सबैभन्दा सानो वेद, सबैभन्दा सानो नभनौँ, यसलाई चाहिँ यसरी बुझौँ, सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति, सङ्गीतको उत्पत्ति भएको वेद। ल, यति चाहिँ नोट गर्नुहोस् त साथीहरू। ल, सङ्गीतको उत्पत्ति भएको वेद, जस्तै रचयिता भरत मुनि, उपवेद गन्धर्व वेद, 75 ऋचा, 1824 मन्त्र, सङ्गीतको उत्पत्ति भएको वेद, र यो सबैभन्दा सानो वेद पनि हो, त्यो पनि लेख्दा हुन्छ। भोलि गएर सोधियो भने यस्तो क्वेसनहरू जानिराख्दा झन् बेस्ट हुन्छ। सबैभन्दा सानो वेद पनि भनिन्छ यसैलाई, सबैभन्दा सानो वेद, सानो वेद। यसको बारेमा धेरै कुराहरू छैन, यति जाने पुग्छ। ल, I think पम्पाजमा अनुसन्धानको लागि हुँदैन, असै इन्सपेक्टरको लागि हुन्छ, अनुसन्धानको लागि हुँदैन। मैले तपाईँहरूलाई के भने साथीहरू, यो ऋचा भयो, सूक्ति भयो, मन्त्र भयो, र अझै भन्नुपर्दा अध्याय भयो, मण्डल भयो, यिनीहरूको स्पिरिचुअल सेक्टरमा छुट्टै छुट्टै तरिकाले वर्णन गरिएको छ है, बुझ्नुभयो नि। अब चाहिँ एक्चुअलमा भन्नुपर्दा स्पिरिचुअल सेक्टरतिरको कुरा सुन्नुभयो भने यो ऋचा भनेको एउटा पर्सनालिटी हो। हरेक ऋचामा यसरी भन्नुहोस् एउटा एउटा टप लेभलको गोपीहरू हुन्छ है, त्यसरी चाहिँ उल्लेख गरेको पाइन्छ। अब चाहिँ त्यसलाई बुझाउन त स्पिरिचुअल सेक्टरको मान्छेहरूलाई त धौधौ हुन्छ। यहाँ चाहिँ हामीले बुझ्नु पर्यो ऋचा यति छ, 1824 मन्त्रहरू छ। किनभने स्पिरिचुअल सेक्टरको कुरा त एक त हतपति कसैले राम्ररी बुझ्नै सक्दैन या त बुझ्न पनि गाह्रो हुन्छ। यदि बुझ्यो भने पनि त्यो धेरै बुझ्नलाई धेरै समय लाग्छ क्या। अब त्यस्तै एकदम सार्प माइन्ड छ भने छिटै बुझ्न सकिन्छ, त्यसमा विश्वास हुनु पर्यो, दृढ विश्वास हुनु पर्यो। विश्वास मात्रै होइन, डाउट भयो भने यस्तो पनि हुन्छ र यस्तो पनि भएको थियो होला र यो गफै हो भनेर गर्नुभयो भने त फेरि केही बुझ्न सकिँदैन है। हो, त्यो सब कुराहरू छोडिदिउँ मैले। सामवेदको बारेमा भन्नुपर्दा रचयिता भरत मुनि, उपवेद गन्धर्व वेद, यसमा 75 ऋचा र 1824 मन्त्रहरू। सङ्गीतको उत्पत्ति भएको वेद, तपाईहरुलाई सोध्यो भने क्वेसन कसरी सोध्छ त, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो त? सामवेदबाट। सबैभन्दा सानो वेद भनेर कुन वेदलाई चिनिन्छ? सामवेद। यसरी बुझ्नु पर्यो है। त्यसपछि सामवेद पछि अर्को एउटा चाहिँ वेद कुन हो त साथीहरू? कुन वेद हो? अथर्ववेद, अथर्ववेद, अर्थवेद पनि भन्दा हुन्छ, अर्थवेद। ल, यसलाई चाहिँ नयाँ वेद, ब्रह्मवेद पनि भनिन्छ साथीहरू। पहिले चाहिँ यो लेख्नुहोस् त, अथर्व, अथर्व नै लेखिन्छ है, अथर्ववेद, अथर्व सुरुकै मैले जुन लेखेपछि त्यही सही, अथर्ववेद। ल, यसको चाहिँ रचयिता, रचयिता को हो त? रचयिता भारद्वाज ऋषि, भारद्वाज, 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 भारद्वाज। उपवेद भन्नुपर्दा उपवेद के हो त साथीहरू? उपवेद स्थापत्य, स्थापत्य, स्थापत्य। उपवेदको बारेमा भन्नुपर्दा स्थापत्य। अब यो अथर्ववेदको बारेमा भन्नुपर्दा यसलाई सबभन्दा कान्छो वेद भनिन्छ, नयाँ वेद, नयाँ वेद, ब्रह्मवेद, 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 नयाँ वेद, कान्छो वेद, कान्छो वेद, कान्छो वेद, कान्छो वेद, कान्छो वेद। यसमा चाहिँ जादु टुना, जादु टुना, भूत, प्रेत, प्रेत, चमत्कार, चमत्कार, चमत्कार जस्ता कुराहरू उल्लेख गरिएको वेद। उल्लेख गरिएको वेद। ल, अझै भन्नुपर्दा यसको बारेमा अझै भन्नुपर्दा साथीहरू, अर्थशास्त्र, खगोलशास्त्र, चिकित्साशास्त्र, खगोलशास्त्र, खगोल शास्त्र, चिकित्साशास्त्र, ज्योतिषशास्त्र, शास्त्र इत्यादिको बारेमा, इत्यादिको बारेमा उल्लेख गरिएको वेद, उल्लेख। ल, यति चाहिँ नोट गर्नुहोस् त, यति चाहिँ पहिले सार्नुहोस्, यति पहिले सार्नुहोस् है। खुल्छ, खुल्छ। सरले कमेन्ट अफ गर्नुभयो भन्ने ब्लक गरे जस्तै लाग्छ। ए ल, गरेको छुइनँ आज कमेन्ट अफ। यसो साथीहरू, लोकसेवाको भ्याकेन्सीहरू खुल्छ है। मैले चाहिँ एकजना हाम्रो सर लोकसेवामै अब कार्यरत हुनुहुन्छ, उहाँसँग कुराहरू गर्दा सबै कुराहरू बुझ्दा अब भोलि गएर फ्युचरमा राजनीतिक स्थिरता नै रहिरह्यो भने, यस्तै तरिकाले चलिरह्यो भने, केही फेरि आन्दोलन, द्वन्द्व, फसाद, झगडा सगडा भएन भने आफ्नो समयमै सबै कुराहरू खुल्ने हो। हल्का चाहिँ केही समय यता तलमाथि हुनसक्छ, नभए खुल्छ साथीहरू। र त्यो 20% कटौती भनेको अहिले चाहिँ एक्जिक्युट हुन समय पनि लाग्छ। र त्यो 20% कटौती भनेको त्यो भनेको जुन जुन संस्थाहरू, जुन जुन अझै भन्नुपर्दा कार्यालयहरू चाहिँ जहाँ चाहिँ कर्मचारी चाहिँ धेरै छ र जुन जुन ठाउँमा बढी आवश्यक छ त्यहाँ चाहिँ कर्मचारी थोरै छ भने त्यहाँबाट कटौती गरेर यतातिर ल्याएर के गर्ने गर्छ त, मर्ज गर्ने गर्छ। तपाईँहरूको भ्याकेन्सी चाहिँ खुल्न चाहिँ खुल्छ है, टिएससीको पनि खुल्छ। ल ल ल, यो चिकित्सा शास्त्र लेख्नुहोस् त, मैले चिकित्सा लेखेँ, सरी है। ल, अब यहाँ हेर्नुहोस् है साथीहरू, अथर्ववेदको बारेमा भन्नुपर्दा रचयिता भारद्वाज ऋषि हो। उपवेदको बारेमा भन्नुपर्दा स्थापत्य, नयाँ वेद भनेर पनि चिनिने, ब्रह्मवेद पनि भनिने, कान्छो वेद सबैभन्दा पछि लेखिएको हुनाले कान्छो वेद पनि भनिन्छ यसलाई। हो, यसमा जादु टोना, भूत प्रेत, चमत्कार, सिद्धि प्राप्तिहरूको कुराहरू कुन वेदमा उल्लेख गरिएको छ साथीहरू? अथर्ववेदमा। त्यसरी अर्थशास्त्र, खगोलशास्त्र, चिकित्साशास्त्र, ज्योतिषशास्त्र इत्यादि कुराहरू कुन वेदमा उल्लेख गरिएको छ भनेर सोध्यो भने अथर्ववेद। ल, यति चाहिँ नोट गर्नुहोस् त। यसो साथीहरू, सर पनि बिजी भएर अहिले चाहिँ क्लास भइरहेको छैन। उहाँहरू पनि अब चाहिँ तपाईँहरू यसरी विचार गर्नुहोस्, दसैँ पछाडि आउने बित्तिकै लगत्तै तपाईँहरूको क्लास भइहाल्छ। अहिले चाहिँ मेरो क्लास भइरहेछ र मैले तपाईँहरूलाई के जानकारी गराएँ त मेरो क्लास पनि भोलिसम्म हुन्छ। पर्सिदेखि अब चाहिँ पर्सिदेखि मेरो नि हल्का केही केही कामहरू छ, त्यो कामहरू सकेर अनि घर जानेवाला छु। त्यही भएर साथीहरू भोलिसम्म हुन्छ है। ल, यहाँसम्म क्लियर छ? क्लियर छ भने यस लेख्नुहोस्। यसो साथीहरू, अब चाहिँ तपाईँहरूले पनि के बुझ्नु पर्यो, पढाइलाई चाहिँ निरन्तरता दिइराख्नु पर्यो। अब फेस्टिभलहरू आफ्नो ठाउँमा छँदैछ, फेस्टिभलको लागि 4-5 दिन इनफ हुन्छ तपाईँहरूलाई। र योपल्ट चाहिँ सिचुएसन नै यस्तै आयो कि सबै अब कुराहरू चाहिँ हल्का छिटो छिटो नै सकिन लाग्यो। र तर एक्चुअलमा भन्नुपर्दा योभन्दा पोहोर प्रिभियस इयर दसैँको 4 दिन अगाडिसम्म क्लास, फुलपातीसम्म क्लास मैले लिएको थिएँ है। अब योपल्ट सिचुएसन नै हल्का त्यस्तो छ, त्यही भएर तपाईँहरू यसलाई अन्यथा नलिनु होला। तपाईँहरूको दसैँ सकिने लगत्तै म तुरुन्त आइहाल्छु। आउने बित्तिकै तपाईँहरूको सायद अब पूर्णिमा कहिलेसम्म छ, त्यो पूर्णिमासम्म त अब घरबाट पनि निस्किन मिल्दैन, तपाईँहरूलाई पनि थाहा छ, अब सबै कुराहरू मान्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ लगत्तै क्लास चाहिँ म लिन थालिहाल्छु है। त्यसपछि अरू अरू सरहरू पनि आइहाल्नुहुन्छ, महेश सरसँग पनि मेरो कुरा भइसकेको छ, उहाँ पनि दसैँ सकिने लगत्तै आइहाल्नुहुन्छ। अनि त्यसपछि उहाँको पनि क्लास, हाम्रो सुरेश सरको क्लास सबैको हुन्छ है। त्यति बेलासम्म तपाईँहरू यो बिचको समयलाई सदुपयोग गरेर पढाएको कुराहरूलाई रिभिजन गर्ने, त्यसलाई पानी पानी बनाउने, बुझ्नुभयो नि, रिभिजन गर्नु पर्यो। तपाईँहरूलाई अहिले समय मिलेको छ, त्यो समयमा जति पनि अब आफ्नो कमी कमजोरीहरू छ त्यसलाई इम्प्रुभ गर्नु पर्यो है। किनभने मात्रै पढेर पनि हुँदैन, यसलाई रिभिजन गर्ने समय पनि चाहिन्छ नि। जस्तै अब खाना खाइसकेपछि त्यसलाई डाइजेस्ट हुने समय पनि दिनुपर्ने हुन्छ, बुझ्नुभयो नि, त्यही कुरा। नभए पढ्न चाहिँ सबै टपिक पढिएको छ अनि त्यसपछि रिभिजन केही छैन भने फेरि तपाईँहरूको तयारी भनेको त्यो नाम मात्रैको पढाइ हुन्छ। तयारी चाहिँ इक्जाममा सबै क्वेसनहरू, ए यो त पढेको थिएँ, ए यो पनि पढेको थिएँ, कता कता यो पनि पढेको थिएँ, एक्ज्याक्ट एन्सरै थाहा हुँदैन क्या। त्यही भएर रिभिजन पढाइभन्दा नि 10 गुणा बढी चाहिँ इम्पोर्टेन्ट रिभिजन हो साथीहरू। जति रिभिजन गर्नुभयो त्यति राम्रो। ल, क्लियर छ? अगाडि बढाउँ त्यसो भए। ल ठिक छ। अब त्यसपछि यति कुरा जानिसकेपछि अब चाहिँ हामीलाई के बुझ्नुपर्ने हुन्छ त, हिन्दू धर्म रिलेटेड कुराहरूमै अब धर्म संस्कृतिमा अब एउटा चाहिँ हाम्रो पञ्चम धाम भनेको पशुपतिनाथको बारेमा केही कुराहरू हामी बुझ्नेछौँ। ल, पशुपतिनाथको विशेष गरी 5वटा मुखको बारेमा सोध्छ, तपाईँहरू हेडिङ लेख्नुहोस् त, पशुपतिनाथ, पशुपतिनाथ। अब यो पशुपतिनाथको बारेमा भन्नुपर्दा सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त, पञ्चम धामको रूपमा चिनिने, पञ्चम धामको रूपमा चिनिने, पञ्चम धामको रूपमा चिनिने। र अझै भन्नुपर्दा यो पशुपतिनाथको बारेमा पञ्चम धामको रूपमा चिनिने विश्व सम्पदा सूचीमा, विश्व सम्पदा सूचीमा, विश्व सम्पदा सूचीमा सन् 1979 मा सूचीकृत भएको, सूचीकृत भएको। यसको क्षेत्रफल कति छ त? क्षेत्रफल 264 हेक्टर जग्गामा, 264 हेक्टर जग्गामा है। र एउटा क्वेसन तपाईहरुलाई सोधे, पशुपतिनाथलाई, पशुपतिनाथ ल तपाईहरु कमेन्ट गर्नुहोस् त साथीहरु, पशुपतिनाथलाई कुन दिन या त कुन तिथिमा बुद्ध भगवानको, बुद्धजीको मुकुट चाहिँ पहिराइन्छ? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरु। यो क्वेसन एकचोटि लोकसेवाले सोधेको क्वेसन हो, त्यही भएर तपाईहरुलाई सोधेँ। यसो फर्स्ट टाइम त्यहीँबाट त एक्सपिरियन्स हुन्छ साथीहरु, फर्स्ट टाइम इक्जाम दिँदै हुनुहुन्छ त्यहाँबाट एक्सपिरियन्स हुन्छ। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, तपाईहरुलाई अब एकैचोटिमा सबै कुराहरू त्यहाँ समय व्यवस्थापनदेखि लिएर माहौलदेखि लिएर धेरै कुराहरू बुझ्नुहुन्छ। ल very good, very good, very good, very good. ल सबैजनाले सही एन्सर दिनुभयो। त्यही भएर तपाईँहरू चाहिँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने एटलिस्ट 1.5 देखि 2 वर्ष छुट्याउनुहोस् क्या। यो तपाईँहरूको करियरको कुरा हो। जस्तै +2 पास गर्नको लागि 2 वर्ष छुट्याउनुहुन्छ नि, ब्याचलरको लागि 4 वर्ष, लोकसेवाको लागि पेसेन्स चाहिन्छ, 2 वर्षसम्म मिनिमममा पनि छुट्याउनु पर्ने हुन्छ है साथीहरू। आजको भोलि हुने कुरा होइन। जस्तै आज मैले लोकसेवा पढ्ने या त सरकारी जागिर खाने सपना देखेँ, भोलि नै मेरो नाम निस्किन्छ भनेर त्यो नसोच्दा नै हुन्छ है। मिनिमममा पनि 2 वर्ष छुट्याउनु पर्ने हुन्छ, 1 देखि 2। अब कसै कसैको 1 वर्षमै निस्किन्छ, कसै कसैको 8-9 महिनामा निस्किन्छ। त्यो भनेको उहाँहरूको मेहनत, अथवा प्रयास, डिसिप्लिन, अनुशासन सबैले भएको नभए पनि तपाईँहरू मेहनत गर्दै जानुभयो भने आज नभए भोलि स्योर हुन्छ। ल पशुपतिनाथलाई कार्तिक शुक्ल अष्टमीको दिन, कार्तिक शुक्ल अष्टमीको दिन, अष्टमी दिन बुद्धको मुकुट के भयो छोड्दैन। ल पशुपतिनाथलाई किन अर्को क्लास छ भने अफ गरिदिँदा हुन्छ। ल पशुपतिनाथलाई कार्तिक शुक्ल अष्टमीको दिन बुद्धको मुकुट पहिरे आउने। अब नियम नभनौँ, चलन हो, चलन हो। पशुपतिनाथलाई कार्तिक शुक्ल अष्टमीको दिन बुद्ध भगवानको या त बुद्धको मुकुट चाहिँ के गरिन्छ त पहिराइन्छ। र अझै भन्नुपर्दा यो पशुपतिनाथको देवल बनाउने राजा को हुन् त? देवल बनाउने राजा सुपुष्प, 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 सुपुष्प। र अझै भन्नुपर्दा पशुपतिनाथलाई यो पशुपतिनाथको देवल सुपुष्प, पशुपतिनाथ मन्दिर बनाउने राजा, मन्दिर बनाउने राजा, मन्दिर बनाउने राजा, यो चाहिँ तपाईहरुले फेरि देवल के हो? सुपुष्प देवल बनाउने, देवल बनाउने राजा भन्यो भने सुपुष्प, लिच्छवीकालीन आदि पुरुष। मन्दिर बनाउने राजा, मन्दिर बनाउने राजा भन्नुपर्दा को हो त साथीहरू? प्रचण्डदेव, प्रचण्डदेव, प्रचण्डदेव। भट्ट पुजारी राख्ने चलन, भट्ट पुजारी, पुजारी राख्ने चलन, राख्ने चलन, भट्ट पुजारी राख्ने चलन कसले चलायो त साथीहरू? यक्षमल्ल, यक्षमल्ल, यक्षमल्ल। त्यसरी पञ्चअमृत स्नान गर्ने चलन, पञ्चअमृत, पञ्चअमृत, पशुपतिनाथमा पञ्चअमृतले नुहाउने या त स्नान गर्ने राजा, स्नान राजा। महास्नान भन्यो भने अभय मल्ल, पञ्चअमृतले स्नान गर्ने राजा भन्यो भने पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। र सबभन्दा पहिलो भट्ट पुजारी को थियो साथीहरू? पहिलो भट्ट पुजारी, पहिलो भट्ट पुजारी, पुजारी शेखर आनन्द, पहिलो भट्ट पुजारी शेखर आनन्द। हालको भट्ट पुजारी यसो हो साथीहरू, अहिले चाहिँ भट्टमा पनि मुख्य भट्ट, सहायक भट्ट दुईवटा, अनि त्यसरी एउटा भण्डारी, त्यसरी चाहिँ राखिएको हुन्छ साथीहरू, त्यो हेर्नु होला, त्यो चेन्ज भइरहेको हुन्छ। पहिलो भट्ट पुजारी शेखर आनन्द।
र अझ भन्नुपर्दा पशुपतिनाथको पाँचवटा मुख, मूलद्वार, पशुपतिनाथको मूलद्वार भनेको पश्चिम या त मूल मुख भनेको कतिवटा मुख छ भनेर पाँचवटा मुख, मुख चाहिँ पाँचवटा, पाँचवटा। सबभन्दा मूल मुख भन्नुपर्दा, मूलद्वार भन्नुपर्दा, मूलद्वार भन्नुपर्दा पश्चिम द्वारलाई मूलद्वार मानिन्छ, पश्चिम। यो पाँचवटा मुख चाहिँ कुन मुख चाहिँ के को प्रतीक त्यो सबै हामी चाहिँ बुझ्ने नै छौँ। यति चाहिँ नोट गर्नुहोस् त, यति पहिला सार्नुहोस् त। ल, स्क्रिनसट पनि लिँदा हुन्छ है साथीहरू, स्क्रिनसट पनि लिँदा हुन्छ। अहिले पाँचवटै मुखको बारेमा हामी चाहिँ पूर्वी मुखलाई के भनिन्छ, के को प्रतीक मानिन्छ, पश्चिमी मुखलाई, त्यसै गरी उत्तरी मुख, दक्षिणी मुख, ती सबै कुराहरू हामी चाहिँ हो। राजकीय मान्यता दिने पशुपतिनाथलाई नेसनल गडको मान्यता दिने, राजकीय मान्यता दिने राजा, राजकीय मान्यता दिने राजा, राजा को हुन् त साथीहरू? अंशुवर्मा, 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 अंशुवर्मा। ल, अझै कसैलाई के के कुराहरू थाहा छ भने कमेन्ट गर्नुहोस् त। हो, यो जिके भनेको साथीहरू एकअर्कासँग यसरी के भन्दैछ कुराहरू सेयर गरेर, एकअर्कासँग छलफल गरेर पनि धेरै कुराहरू सिक्न पाइन्छ है। ल ल, सुनको जलहरी के भन्नुभयो? म के भन्दैछ? ल, सुनको जलहरी, यो चाहिँ सुनको जलहरी चाहिँ अब सायद यो केपी शर्मा ओलीको पालामा भएको थियो। त्यो तपाईँहरू त्यो मिति चाहिँ एकचोटि हेर्नु होला। त्यसको काण्ड पनि आएको थियो, त्यसमा पनि भ्रष्टाचार भएको थियो। ल, सुनको गजुर हाम्रो समयमा एकदम सजिलो थियो साथीहरू, यो जिकेहरू त्यस्तो गाह्रो सोध्दैन थियो। हो, महास्नान गर्ने, महास्नान गर्ने अभय मल्ल, महास्नान, महास्नान गर्ने राजा, महास्नान गर्ने राजा भन्नुपर्दा अभय मल्ल हो। यो पनि सोधिदिन सक्छ, अभय मल्ल, अभय मल्ल, महास्नान गर्ने राजा अभय मल्ल, अभय मल्ल। ल, अरू? ल हो, ल ठिक छ। अब त्यो पाँचवटा मुखको बारेमा म लेखाइदिँदैछु। जस्तो अब पाँच मुखको बारेमा भन्नुपर्दा, पाँचवटा मुखको बारेमा भन्नुपर्दा सबभन्दा अब चाहिँ पहिले हामीलाई के थाहा हुनु पर्यो, यसरी मैले डाइरेक्सन बनाएर तपाईँहरूलाई बुझाएँ। जहिले पनि टु डी डाइमेन्सनमा, जहिले पनि टु डी डाइमेन्सनमा, जहिले पनि टु डी डाइमेन्सनमा एभब चाहिँ नर्थ हो, अपोजिट साउथ, दायाँ इस्ट, बायाँ वेस्ट। अब तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, जहिले पनि टु डी डाइमेन्सनमा एभब चाहिँ नर्थ, त्यसको अपोजिट साउथ, दायाँ इस्ट, बायाँ वेस्ट। अब यो इस्ट भनेको पूर्वी द्वार चाहिँ के को प्रतीक मानिन्छ त? यो चाहिँ यसरी बुझ्दा हुन्छ, ज्ञानेन्द्रको सम्पत्ति 10 अर्ब छ भनेर सम्झिँदा हुन्छ। यो ज्ञानको प्रतीक, ज्ञानको प्रतीक। अब ज्ञानको प्रतीकको बारेमा भन्नुपर्दा यसलाई के भनिन्छ त? तत्पुरुष, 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 तत्पुरुष ज्ञानको प्रतीक। त्यसरी पश्चिमी ढोकालाई के भनिन्छ त? सदोजात, सदोजात, सदोजात। यो सदोजात यसरी पनि लेख्दा हुन्छ। यो भनेको के को? दम्पतिको, दम्पति, दम्पति, दम्पतिको प्रतीक। अब त्यसरी उत्तरी ढोका, उत्तरी ढोका, ल उत्तरी ढोका कमेन्ट गर्नुहोस् त साथीहरू। ल, बामन या त वामदेव पनि भन्दा हुन्छ, बामन, बामन, वामदेव, वामदेव। यो के को प्रतीक मानिन्छ त साथीहरू? दम्पतिको प्रतीक, दम्पति, ए सरी दम्पति भइसक्यो। यो चाहिँ शत्रुनाश, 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 शत्रुनाश। त्यसपछि चाहिँ अब अर्को चाहिँ दक्षिणी भनेको अघोर, अघोर यो के को प्रतीक मानिन्छ त? शक्तिको प्रतीक होला, शक्ति, शक्ति, सरी, ज्ञान सम्पत्ति उल्टो भयो है साथीहरू, सरी है। यहाँ चाहिँ तपाईँहरू सच्याउनुहोस् त, यहाँ चाहिँ म नि कन्फ्युज भएँ, यहाँ चाहिँ सच्याउनुहोस् है। यो चाहिँ सदोजात भनेको यो सम्पत्ति, जस्तै ज्ञानेन्द्रको सम्पत्ति भनेर मैले तपाईँहरूलाई भने नि, ज्ञानेन्द्रको सम्पत्ति, सम्पत्ति 10 अर्ब छ भनेर बुझ्दा हुन्छ, 10 अर्ब छ, अर्ब छ भनेर बुझ्दा हुन्छ। अब सुरुमा चाहिँ ज्ञानको प्रतीक, त्यसपछि यो सम्पत्ति, सम्पत्तिको प्रतीक, यो चाहिँ सम्पत्ति, सम्पत्ति, सरी है, यहाँ चाहिँ सच्याउनु होला। त्यसपछि यो दबाट दम्पति, दम्पति, यहाँ चाहिँ दम्पति, उत्तरी चाहिँ दम्पतिको, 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 दम्पतिको। अब चाहिँ अर्को चाहिँ के छ त साथीहरू? यो चाहिँ शत्रुनाश, शत्रुनाश, अघोर भनेको शत्रुनाश, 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 शत्रुनाश। ल यति चाहिँ नोट गर्नुहोस् है। त्यहाँ चाहिँ हल्का कन्फ्युजन भयो साथीहरू, त्यसलाई चाहिँ सच्याउनु होला, सच्याउनु होला। खोइ त तपाईँहरू पनि कमेन्ट गर्नुपर्छ नि सर त्यहाँ चाहिँ मिस्टेक भयो भनेर। यसो साथीहरू मान्छेको माइन्ड हुन्छ, कहिलेकाहीँ यताउति हुन्छ, त्यति बेला तपाईँहरू पनि अलरेडी यहाँ धेरै साथीहरू पढि पनि सक्नु भएको छ योभन्दा अगाडि, ल गर्नुभएको थियो, मैले उता चाहिँ ध्यान दिइनँ है, कमेन्ट म त्यतिखेर लेखाइरहेको थिएँ। ल अब पूर्वी ढोका के को प्रतीक मानिन्छ भनेर सोध्यो भने ज्ञानको प्रतीक, तत्पुरुष भनिन्छ। त्यसै गरी पश्चिमी ढोका सदोजात सम्पत्तिको प्रतीक, उत्तरी ढोका दम्पति, वामदेव, वामन। त्यसै गरी अब दक्षिणी ढोका तपाईँहरूले के बुझ्नु पर्यो त? अघोर भनेको शत्रुनाश, एउटा माथि छ, माथि भनेको शक्ति, तल भनेको काल अनिरुद्ध भनिन्छ है। ल माथि ईशान भनिन्छ, पाँचवटा ढोका माथि भनेको ईशान, ईशान हो। यो ईशान चाहिँ के को प्रतीक छ त साथीहरू? शक्तिको प्रतीक। ल यति चाहिँ नोट गर्नुहोस्। ल ल चारवटा मेरो यसो साथीहरू, रानीजी मेरो चाहिँ संस्थानतिर हो त्यतिखेर चाहिँ, अब यसरी भन्नुहोस् उपत्यका प्राधिकरणतिर थियो, त्यो भनेको त्यस्तो खासै होइन। ल चार ढोका चाँदीको कसले लगाएका थिए गुरु भनेर भन्नुभयो। अब यो चार ढोका चाँदीको अब चाहिँ त्यो हेर्नु होला साथीहरू, त्यो चारवटा ढोका चाँदीको छ भनेर त्यसरी भनिएको छ। अब नोटहरूमा छ भने एकचोटि हेर्नु होला, मैले चाहिँ यदि नोटमा राखेको छु भने। जस्तै सुनको छानो चढाउने भनेको छ एउटा, सुनको छानो चढाउने भनेको शिवदेव, त्यो नोट गर्दा हुन्छ है साथीहरू। सुनको छानो चढाउने शिवदेव, हालको मूर्ति बनाउने जयसिंहदेव हो, त्यसै गरी स्वर्णमय बनाउने भास्कर वर्मा हो। तपाईँहरू चाहिँ यो सब नोट गर्दा हुन्छ। जस्तै अब एक दुईवटा चाहिँ जस्तै मैले यहाँ लेखाइदिएँ, जस्तै सुनको छानो चढाउने सोध्यो भने या त सुनको छाना चढाउने, यो नोट गर्दा हुन्छ है। सुनको छाना चढाउने, सुनको छाना चढाउने, सुनको छाना चढाउने भनेको यो चाहिँ को हो त साथीहरू? सुनको छाना चढाउने शिवदेव, शिवदेव। त्यसै गरी स्वर्णमय बनाउने भास्कर वर्मा, स्वर्णमय बनाउने, स्वर्णमय बनाउने भास्कर, जीर्णोद्धार गरेर स्वर्णमय बनाउने भास्कर वर्मा, वर्मा, भास्कर वर्मा। त्यसरी अब हालको मूर्ति बनाउने जयसिंह देव, हालको मूर्ति बनाउने। मैले के भने मेन मेन कुराहरू मैले लेखाएँ, अरू अरू कुराहरू नोटबाट पनि पढ्नु होला। हालको मूर्ति बनाउने, हालको मूर्ति बनाउने को हो त साथीहरू? हालको मूर्ति बनाउने जयसिंह देव, जयसिंह देव। ल यति चाहिँ नोट गर्नुहोस् त। ल हो, कोटिलिङ्ग बनाउने चाहिँ प्रताप मल्ल यहाँ छ। ल ठिक छ, हजुर यति यति जाने पुग्छ है साथीहरू। यसमा चाहिँ अब तपाईँहरूलाई होइन, मेरो चाहिँ इङ्ग्लिस मिडियम होइन, मेरो चाहिँ सामुदायिक स्कुल हो साथीहरू, गभर्मेन्ट स्कुलबाट पढेको हो। 10 क्लाससम्म गभर्मेन्ट स्कुल, +2 चाहिँ साइन्सले हो। ल ल यति सार्नुहोस्, म यहाँ चाहिँ क्युआर पनि जेनेरेट गरेँ, क्युआर पनि लिनु होला है साथीहरू। मूलद्वार नै पश्चिम हो, त्यो भएर। ल मेरो एसएलसी चाहिँ 70को 70को। ल यो अहिले क्युआर जेनेरेट हुन्छ अनि त्यो क्युआर चाहिँ लिँदा हुन्छ है। प्री क्वालिफाइङको इक्जाम चाहिँ प्री क्वालिफाइङ इक्जामिनेसन्सको अपडेट छैन भनेर भन्नुभएको छ। छैन साथीहरू, अहिले अपडेट नै आएको छैन, त्यही भएर केही भन्नै मिल्दैन। कति वर्ष हुनुभयो भने ल यसो लोकसेवाले सोध्दैन त्यो सब कुराहरू, कति वर्ष के हो भनेर। अब कति वर्ष जति लाग्छ, अब धेरै सबैभन्दा अब यो लोकसेवा सेक्टरतिरको कान्छो टिचरको रूपमा अब भन्नुपर्दा होला मभन्दा नि अरू अरू सानो सरहरू कान्छो रूपमा, तर सबैभन्दा सानो चाहिँ मलाई चाहिँ जहाँसम्म जब मैले यो फिल्डतिर प्रवेश गरेँ त्यतिखेर चाहिँ आफ्नो समयमा सबैभन्दा कान्छो मै थिएँ साथीहरू। सबै सरहरू मभन्दा सिनियर, जस्तै महेश सर पनि धेरै मभन्दा सिनियर हुनुहुन्छ, ईश्वर सर पनि, रमन सर पनि। मेरो चाहिँ 27 वर्ष भएको छ साथीहरू, 27। ल ल साथीहरू, यो चाहिँ तपाईँहरू चाहिँ यो क्युआर चाहिँ तपाईँहरू मजाले स्क्यान गरेर स्क्रिनसट लिएर, नभए नयाँ साथीहरूलाई यदि थाहा छैन भने यो क्युआर भनेको स्क्रिनसट लिएर आज जति कुराहरू मैले लेखाएँ नि त्यो सबै डाउनलोड गर्न सक्नुहुन्छ है। ल नेक्स्ट क्लास हुँदैन, नेक्स्ट क्लास हुँदैन है। ल उपत्यका प्राधिकरणतिर। ल साथीहरू यति चाहिँ स्क्रिनसट लिनुहोस् है। ल thank you everyone. यसो साथीहरू अब चाहिँ धेरै कुराहरू छ, अब यसो पर्सनल कुराहरू अब धेरैजनालाई अब मेरो पर्सनल कुराहरू जान्ने इच्छा गर्छ। एक्चुअलमा मेरो पर्सनल कुराहरू मैले चाहिँ धेरै अब आफ्नो कन्फिडेन्सियल राखेको छु। अब धेरैजनालाई अब मेरो चाहिँ ब्याकग्राउन्डदेखि लिएर अब जस्तै अब पर्मानेन्ट एड्रेसहरू सोध्नुभयो भने म तपाईँहरूलाई मजाले भनिदिन्छु, र अरू अरू कुराहरू धेरै कुराहरू छन् त्यस्तो जुन चाहिँ भन्न मिल्दैन साथीहरू। ल ल त्यो पर्सनल कुरा तपाईँहरूलाई सोध्दैन पनि लोकसेवाले। यो स्क्रिनसट चाहिँ लिनुहोस् मजाले, यो स्क्रिनसट लिनुहोस्। स्क्रिनसट लिइसकेपछि हो यसको लागि कुनै दिन जब चाहिँ सबै कुराहरू मैले आफ्नो सोचेको कुराहरू सबै पुरा हुन्छ, त्यो पुरा भइसकेपछि एकचोटि पोडकास्टिङ गर्छु, त्यहाँ आफ्नो सबै जर्नी भन्छु है, स्ट्रगलिङदेखि लिएर सबै कुराहरू, के के कामहरूदेखि लिएर सबै कुराहरू तपाईँहरूलाई म भन्छु। ल बिहे हुन्छ कि हुँदैन भनेर सोध्छ त तपाईँहरूलाई, गर्लफ्रेन्ड छ कि छैन भनेर सोध्छ त। ल मेरो पर्सनल कुरा रेयर मान्छेहरूलाई मात्रै थाहा छ क्या। पर्सनल कुराहरू भन्छ नि मान्छेहरू, आफूमा जति कन्ट्रोल हुन्छ नि दुनियाँमा त्यति चाहिँ कन्ट्रोल गर्न सकिन्छ है, बुझ्नुभयो नि। ल महेश सरलाई नि थाहा छैन धेरै कुराहरू। ल साथीहरू thank you everyone. ल यति चाहिँ स्क्रिनसट लिनुहोस्, यो चाहिँ क्युआर चाहिँ तपाईँहरू चाहिँ स्क्यान गरेर राख्न सक्नुहुन्छ। ल thank you, have good night, thank you so much.
हुन्छ साथीहरू, आजको लागि हामी क्लास यति नै गर्नेछौँ है त। हजुरहरूलाई के समस्या छ, केही जानकारीहरू छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हजुरहरूलाई कुनै पनि जानकारी चाहियो, एक्स्ट्रा कुनै पनि समस्याहरू छ भने तपाईँहरूले हामीलाई अहिले नै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। जतिजना हुनुहुन्छ साथीहरू, मैले हिजो पनि भनेको छु। र जतिजना पनि हाम्रो फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई मैले के इन्फर्म गरेँ भनेदेखि हजुरहरूलाई हाम्रो क्लासहरू कस्तो लाग्यो है। इफ तपाईँलाई क्लास मन पर्यो र तपाईँ एडमिसन लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई जुन टाइममा कन्ट्याक्ट गर्दा पनि हुन्छ है। हामी 24 घन्टा हामी अभाइलेबल रहनेछौँ। हजुरहरू सबैजनालाई विशेष गरी है हाम्रो लाइभमा हुनुभएको साथीहरूलाई पनि मैले के भनेँ भनेदेखि कस्तो लाग्दैछ क्लासहरू है, कस्तो हुँदैछ क्लासहरू, कस्तो लाग्दैछ है। इफ तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि, पढ्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू। र अन्य के छ भने तपाईँहरूले भन्नुहोला, नत्र विशेष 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 चाहिँ हामी हाम्रो फेसबुक लाइभमा हुनुभएको साथीहरूलाई पनि भन्छौँ, अहिले हाम्रोमा सम्पूर्ण कोर्सहरूमा है, अहिले रिसेन्टली हाम्रोमा सम्पूर्ण कोर्सहरूमा तपाईँहरूलाई 30% अफ छ है, 30% अफ छ अहिलेलाई तपाईँहरू सबैजनालाई। अहिले सम्पूर्ण कोर्सहरूमा हामीले 30% अफ गरेको छौँ। तपाईँहरूले त्यसको लागि कल अथवा तपाईँहरूले अहिले नै वाट्सएप गर्न पनि सक्नुहुन्छ है। तपाईँले कल वाट्सएप गर्न पनि सक्नुहुन्छ 9811332116 अथवा तपाईँले 9851357120मा तपाईँले अहिले नै वाट्सएप गरेर तपाईँले एडमिसन गर्न पनि सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले अब हेर्नु त पर्यो कस्तो छ क्लासहरू भन्नु पर्यो, यो डेमोले पुगेन भनेदेखि तपाईँहरूले प्ले स्टोरमा गएर है, तपाईँहरूले प्ले स्टोरमा गएर तपाईँहरूले त्यहाँनिरबाट पनि तपाईँहरूले पम्पाज एजुकेसनको एपलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। पम्पाज एजुकेसनको एपलाई तपाईँहरूले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसके पछाडि तपाईँहरूले त्यहाँनिरबाट रजिस्टर गरेर तपाईँहरूले डेमो क्लासहरू हेर्न पाउनुहुन्छ त्यहाँनिर है। डेमो क्लास हेर्न पाउनुहुन्छ तपाईँहरूले, फ्रीमा एक्जामहरू दिन पाउनुहुन्छ, केही एक्जामहरू दिन पाउनुहुन्छ तपाईँहरूले। तपाईँहरू सबैजना साथीहरूलाई जुनसुकै कोर्स लिँदै हुनुहुन्छ तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला यसमा है। विशेष गरी तपाईँले हामीलाई यसमा कन्ट्याक्ट गर्नुहोला, तपाईँहरूलाई मजाले हामीले एडमिसन गर्नेछौँ है साथीहरू। अन्य केही समस्या छ भनेदेखि भन्न सक्नुहुन्छ। र आजको लागि हामी यति नै गर्नेछौँ। र हाम्रो फेसबुक लाइभ अफ गरिएको छ, तपाईँहरू सबैले त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला।